आज एउटा प्रेमको इतिहास कोरिन्छ। या त रामायण दोहोरिन्छ या त रामायण लेखिन्छ।
या त रामायण दोहोरिने हो या त रामायण लेखिने हो। अरे बाप रे, नेपालमा क्या हुन लागेको छ, क्या हुन लाग्यो यसो? एकपछि अर्को गर्दै बब्बाल बब्बाल फिल्मका ट्रेलर आउन लागेका छन् त।
अच्छा।
हेलो साथीहरु, नमस्कार सबैकी। म हुँ तमीहरूको मनोरञ्जनको साथी रवि औजी। तमीहरू अहिले हेर्न लागेका छौ रवि औजी युट्युब च्यानल। यही च्यानललाई यहाँहरूको माया सब्सक्राइब गरिदिनु होला है र सेयर पनि गरिहाले।
ये बड़ी अच्छी बात कही आप।
हामी अहिले धेरै नबोलेर यही फिल्मको रियाक्सन तर्फ लागौँ। क्या कसो लाग्दछ अन्तमा हामी बोल्ने छौँ।
मस्त प्लान है।
सुरुवात गरौँ है।
OSR Digital, entertaining the nation.
आज एउटा प्रेमको इतिहास कोरिन्छ। या त रामायण दोहोरिन्छ या त रामायण लेखिन्छ।
वाह।
सत्ता सम्बन्ध होइन, शक्तिको पुजारी हुन्छ।
इस चांद को बहुत गुरूर है कि इसके पास नूर है।
हिन्दी डायलग पनि हान्ने रहेछ यार।
कैसे समझाएं कि हमारे पास कोहिनूर है।
यहाँ गोली पनि चल्न सक्छ फेरि।
तपाईहरू आफ्नो काम गर्नुस्, हामीलाई हाम्रो कर्तव्य पूरा गर्न दिनुस्।
पहिलो पटक कसैसँग हार्न मन छ।
राजाका दाढी त खतरनाक देखिया छ नि त।
चाहे त्यो इश्क होस् या जंग।
रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीताय पतये नमः। दुनियाँको कुनै पनि तागतले नारीको मन जित्न सक्दैन।
सर्वश्रेष्ठ पुरुषको पुरुषार्थ स्त्रीहरूको कमजोरी हो।
चिजमा।
यो त्रेतायुग होइन, रामले जित्छ अनि रामायण लेखिन्छ। यो कलियुग हो, यहाँ रावणले जित्छ अनि रामायण लेखिन्छ।
यिनी दुईटाको डबल रोल छ है यसमा।
सब चलो रे, हात हतियार छोड के। आदौ राम तपोवनादि गमनम हत्वा मृग काञ्चनम वैदेही हरणम जटायौ मरणम सुग्रीव सम्भाषण।
वाह, खतरनाक है।
मेरो प्रेम त्यति कमजोर छैन कान्छा।
रामायण भनेको छ, दाइ भाइ त होइन यसमा।
त्यही प्राणले त तेरो प्राण लिने भयो।
दक्षिण थापा। रामायण।
कन्फर्म
ओ भैया जी, खतरनाक यार। त्यही पछि एउटा अर्को पूजा शर्माले भनेको छ, होइन पूजा शर्मा होइन कि प्रियङ्का कार्कीले चाहिँ भनेको छ एउटा हिन्दीमा डायलग के, त्यो कोहिनूर छ भन्ने होला।
इस चांद को बहुत नूर है, लेकिन हम
गजब लाग्यो के मलाई हिन्दीसँग, यस्तो मजा आयो। यसमा पल शाहको पनि आवाज गजबको छ, एक्टिङ पनि दामी छ। प्रेम सम्बन्धीको फिल्म रहेछ यो, एक्सनले त भरिएको छ, मजा आयो। अनि खतरनाक खतरनाक गुन्डाहरू पनि राखेका छन् यार, गजब। यति भन्दै म तमीहरूका माझमा छुटिन चाहन्छु। मैले जानी नजानी जसो पनि बनाएको छु, माया गरिदिया, कमी कमजोरीहरूका कमेन्ट गरे म सुधार्ने प्रयास गर्नेछु। यी मेरा भर्खर भर्खरका चरण हुन्, अझ पनि राम्रो गर्न प्रयास गर्नेछु। मैले अहिले नै यो सुरुवात गरेको हुँ।
यहाँहरूको माया रहनेछ, यहाँहरूको साथ रहनेछ। सब्सक्राइब गरे यहाँहरू माझमा म छुट्टिन्छु। हस् त।